दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अभिषेक गिरीलाई कारबाहीको माग राख्दै कारागारभित्रै कैदी बन्दीको भयङ्कर प्रदर्शन। मोरङ जिल्ला कारागार कैदी बन्दीहरूको सरकारी भत्ता र श्रमको पारिश्रमिक अवैध रूपमा असुली गरेको आरोपमा अभिषेक गिरी पक्राउ परेका छन्। गिरीको गिरफ्तारीसँगै मोरङ कारागारभित्र शनिबार कैदबन्दीहरूले प्रदर्शन समेत गरेका छन्। दर्शकवृन्द, कैदबन्दीलाई सरकारले उपलब्ध गराउने जाडो र गर्मीको कपडा भत्ता दुरुपयोग गरेको आरोपमा गिरीलाई शनिबार बिहान प्रहरीले नियन्त्रणमा लिएको हो। गिरी पक्राउ परेपछि कारागारभित्र कैदीबन्दीहरूले अभिषेक गिरीको दमन कहिलेसम्म लगायत मागसहित प्लेकार्ड प्रदर्शन गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी निरीक्षक अभिषेक श्रेष्ठको नेतृत्वमा खटिएको टोलीले गिरीलाई विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट पक्राउ गरेको हो। गिरी पक्राउ परेपछि उनीसँग मिलेमतो आशंकामा प्रहरीले कारागार वर्तमान नायक राकेश यादवले बयानका लागि जिल्ला प्रहरी कार्यालय ल्याउन खोज्दा कैदीबन्दीले नाराबाजी गरेका थिए। नायक यादवले कारागारबाट अन्यत्र सार्न खोजिएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। कैदीबन्दीले गिरीलाई कारबाही गर्नुपर्ने तर यादवले सरुवा गर्न नपाइने माग राखेका छन्। कारागारभित्र तनाव बढेपछि प्रहरीले यादवलाई पुनः कारागारमै फर्काएर बयान लिएको छ। दर्शकवृन्द, गिरीमाथि कारागार कैदीबन्दीलाई सरकारले उपलब्ध गराउने जाडो र गर्मी लुगा भत्ता तथा उनीहरूले कारागारभित्र मुडा र गलैँचा बुनेर कमाएको रकम समेत जबरजस्ती लिने गरेको आरोप छ। हाल मोरङ कारागारमा 1092 पुरुष र 107 महिला गरी कुल 1199 कैदीबन्दी रहेका छन्। उनीहरूले दैनिक 80 रुपियाँ खाजा भत्ता पाउँछन्। यसबाहेक सरकारले वार्षिक रूपमा जाडो र गर्मीका लागि प्रति कैदी 5000 रुपियाँ दुई पटक गरी 2500का दरले कपडा भत्ता उपलब्ध गराउँछ। कारागारभित्र करिब 500 जनाले मुडा र 100 जनाले गलैँचा बुन्ने काम गर्छन्। ती सामग्री बिक्रीबाट आएको रकम र सरकारी भत्ता समेत गिरीले कारागारका चौकीदार राकेश यादवसँग मिलेमतोमा आफ्नो सहयोगीको खातामा पठाउन लगाएर असुल्ने गरेको प्रहरीले प्रारम्भिक अनुसन्धानमा देखिएको छ। दर्शकवृन्द, अब के कारबाही होला गिरीलाई यो भनी हेर्न बाँकी नै रहेको छ भने नेपाली काङ्ग्रेसको संरक्षणमा गिरीले गुन्डागिर्दी गर्दै आइरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मानव अधिकार आयोगसँग प्रतिवेदन माग्दै ओलीले गराए निवेदन दर्ताबाट। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गते भएका घटना सम्बन्धी गरेको भनिएको छानबिन तथा अनुसन्धान प्रतिवेदन निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजात उपलब्ध गराउन माग गर्दै औपचारिक निवेदन दर्ता गराएका छन्। ओलीका तर्फबाट बिहिबार ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगमा पुगेर आयोगका सचिव मुरारी खरेललाई निवेदन बुझाइएको हो। आयोगले सार्वजनिक गरेको भनिएको निर्णयको आधार अनुसन्धान प्रक्रिया र त्यससँग सम्बन्धित कागजात आफूले उपलब्ध गराउन माग गरिएको निवेदनमा उल्लेख छ। निवेदनमा भदौ 23 र 24 गते भएको घटनाको अनुसन्धान आयोगले गरेको जानकारी सार्वजनिक भए पनि त्यसको प्रतिवेदन निर्णयको आधिकारिक जानकारी आफूलाई नदिएको उल्लेख गरिएको छ। उनले भदौ 23 गते स्कुलले बालबालिका मानव ढाल बनाएर संसद भवन आक्रमण गर्ने, प्रहरी ब्यारिकेड तोड्ने र तथा अराजक गतिविधि भएको र त्यसपछि स्थानीय प्रशासन ऐन अनुसार गरिएको कारबाहीका क्रममा मानवीय क्षति भएको दावी गरेका छन्। त्यस्तै भदौ 24 गते देशभर सरकारी भवन, राजनीतिक दलका कार्यालय, औद्योगिक प्रतिष्ठान, सञ्चार माध्यम कार्यालय तथा नेताहरूका निजी घरमा आगजनी, तोडफोड र लुटपाट भएको उल्लेख गर्दै ती घटनाको सत्य तथ्य पत्ता लगाउन आयोगले अनुसन्धान गरेको सार्वजनिक भएको जनाइएको छ। उनले निवेदन आयोगले बैठक नम्बर 177को निर्णयमा रहेको सिफारिस र तथ्यगत आधारबीच मेल नखाएको जिकिर समेत गरेका छन्। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्रीको रूपमा आफूले गरेको काम कारबाही कानुन विपरीत नभएको निष्कर्ष निकालेको दावी गर्दै अर्कोतर्फ आफू विरुद्ध पछिल्लो कानुन बनाएर कारबाही गर्ने सिफारिस गरिएको भन्ने विषय विश्वास गर्न नसकेको उनले उल्लेख गरेका छन्। निवेदनमा घटनामा संलग्न नभए कानुन उल्लेख नगरेको र संविधान तथा विद्यमान कानुन अनुसार कारबाही गर्न नमिल्ने व्यक्ति विरुद्ध पक्षपातदर्शी बनाएर कारबाही गर्ने सिफारिस गरेको भन्ने सार्वजनिक निर्णय मानव अधिकार आयोगबाट भएको हो भन्नेमा आफू विश्वस्त हुन नसकेको पनि उनले गरेका छन्। आयोगले संविधान कानुन विपरीत सिफारिस गरेको देखिएको त्यसबाट आफू प्रत्यक्ष प्रभावित भएको उल्लेख गर्दै निर्णय वास्तविक हो होइन त्यसमा पुग्न कुन बाध्य तथ्य र प्रमाण सङ्कलन गरिएको भन्ने जानकारी पाउन आफूले अधिकार भएको ओलीले बताएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ओली र प्रचण्ड एउटै मञ्चबाट सम्बोधन गर्दैबाट मदन भण्डारी फाउन्डेसनद्वारा आयोजना हुन लागेको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड एकै मञ्चबाट सम्बोधन गर्नुहुने भएको छ। फाउन्डेसनद्वारा जननेता मदन भण्डारी 75औं जन्म जयन्तीका अवसरमा आइतबार राष्ट्रिय सभामा आयोजना हुने नेपाल कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक कार्यक्रममा लामो समयपछि ओली र प्रचण्ड एउटै मञ्चबाट सम्बोधन गर्ने भएका छन्। फाउन्डेसन कार्यवाहक सचिव डाक्टर भेषराज अधिकारीका अनुसार उक्त कार्यक्रममा नेकपाका नेता माधव कुमार नेपाल, झलनाथ खनाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सम्बोधन गर्नेछन्। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले उक्त कार्यक्रममा अध्यक्ष ओली जानु हुने जानकारी दिएका छन्। यसैगरी संयोजक प्रचण्ड सही गोविन्द आचार्यका अनुसार कार्यक्रममा उहाँ पनि जानुहुने समय तय भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहने उक्त कार्यक्रममा सूर्यदौर मदन भण्डारी जीवनका लेखक रमेश रुछेन राईलाई पुरस्कार तथा सम्मान प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। होल्डिङ सेन्टरबाट हटाउन सरकारले जारी गरेको सूचना विरोध गर्दै अव्यवस्थित सुकुम्बासीहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सुरक्षित पुनर्स्थापना नगरी स्थापना नगरी कुनै पनि परिवारले होल्डिङ सेन्टरमा नहटाउन माग राख्दै भूमि सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको वास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित नगरी कुनै पनि परिवार होल्डिङ सेन्टरमा बलपूर्वक नहटाउन माग गर्दै उनीहरूले शनिबार काठमाडौँमा आइतबार गर्दै बरमहलसम्म प्रदर्शन गरेका छन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानुन बमोजिम दिएको उचित न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न माग गरेका छन् भने पुनः स्थापना नै गर्ने भए घर भत्काइएको स्थान वा कानुन बमोजिम उपयुक्त स्थानमा भू स्वामित्व सहितको स्थायी व्यवस्थापनको समेत माग गरेका छन्। प्रदर्शन क्रममा होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका तर्फबाट दल मर्दन कामीले होल्डिङ सेन्टर रहेकाले हटाउनका लागि पटक पटक दबाब दिँदा मानसिक तनाव उत्पन्न भएको समेत बताएका छन्। उनले सरकारले विभिन्न निकाय र प्रहरीहरूले 25,000 बुझेर होल्डिङ सेन्टर छाड्नको दबाब दिएको उल्लेख गरे। उनले आफूहरूलाई सरकारले सडकमा अल्पत्र पार्न खोजेको भन्दै तत्काल उचित व्यवस्थापन गर्न माग गरेका छन्। प्रदर्शन सहभागीहरूले डोजर होइन समाधान दिए, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरिबमाथिको ज्यादती बन्द गर्न लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै असार 11 गतेसम्म होल्डिङ सेन्टर छाड्न भनेपछि उनीहरू आन्दोलित भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालले भारतभन्दा महँगोमा मल खरिद गर्दैबाट नेपालले एउटै आपूर्तिकर्ताबाट भारतको तुलनामा निकै महँगो मूल्यमा रासायनिक मल खरिद गरिरहेको तथ्य सार्वजनिक भएको छ। सिङ्गापुर स्थित SS Aditya Birla global trading भारतले प्रति मेट्रिक टन 540 अमेरिकी डलरमा उपलब्ध गराएको मल नेपाललाई 975 अमेरिकी डलरमा आपूर्ति गर्ने ठेक्का पाएको छ। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य घटिरहेको अवस्थामा पनि नेपालले उच्च मूल्य तिर्नु परेको भन्दै कृषि सामग्री कम्पनीभित्रै प्रश्न उठेको छ। उता भारतसँगको G2G सम्झौता अनुसार आउने 50,000 मेट्रिक टन मल पनि 120 दिनपछि मात्र आइपुग्ने भएकाले किसानले रोपाई सिजनमा मल नपाउने अवस्था देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द धनुषाको जनकपुर उपमहानगरपालिका 9 स्थित थापा चोकमा रहेको थापा होटलबाट प्रहरीले पिस्तोल र गोलीसहित दुई युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने धनुषाका मुखियापट्टि मुसहरनिया गाउँपालिका 4 का विजय यादवका करिब 20 वर्षीय छोरा अमन यादव र हंसपुर नगरपालिका 6 सुनी गामका राम एकबाल मुखियाका करिब 18 वर्षीय छोरा सुधीर मुखिया रहेका छन्। आज दिउँसो करिब 1 बजे होटलमा खाना खान आएका दुई युवकसँग हात हतियार रहेको गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय मुजेलियाबाट खटेको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाको प्रहरी निरीक्षक निमित्त प्रवक्ता मनोज यादवले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको साथबाट एउटा पिस्तोल, त्यसको एउटा म्यागजिन, 9 mmKL लेखिएको एउटा गोली र 7.65 mmKL लेखिएका 3वटा गोली बरामद गरिएको छ। बरामद गरिएको हात हतियार तथा गोलीसहित दुवैजना नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द उदयपुरबाट आयो निकै दुःखदको खबर। उदयपुरमा टिप्पर दुर्घटना परेर 7 जना घाइते। उदयपुरमा टिप्पर दुर्घटना परेर 7 जना घाइते भएका छन्। शनिबार जिल्ला कटारी नगरपालिका 1 पानी टङ्की स्थित सिद्धिचरण लोकमार्गमा ना 1 क 5549 नम्बर टिप्पर अनियन्त्रित भएर सडक किनार पल्टिँदा 7 जना घाइते भएका छन्। दुर्घटनामा कटारी नगरपालिका 2 गुराँस बस्ने 60 वर्षीय शेरबहादुर थापा, सोही स्थान बस्ने 50 वर्षीय सुनिता थापा, 23 वर्षीय जेनी श्रेष्ठ, 48 वर्षीय सीता श्रेष्ठ, 39 वर्षीय यशोदा खड्का, 40 वर्षीय गिर्जा थापा र 40 वर्षीय कुलबहादुर अधिकारी घाइते भएका छन्। रेशम शेरबहादुर थापा र सुनिता थापाको मिचरिया स्थित मनोकामना अस्पतालमा उपचार भइरहेको छ भने अन्य 5 जनाको मिचरिया स्थित विष्णु क्लिनिकमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको। दुर्घटनापछि टिप्पर चालक कटारी नगरपालिका 2 ददारी बस्ने 23 वर्षीय राजेश दनुवार फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। दर्शक आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले 70 दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पतन हुने दावी गरेका छन्। काठमाडौँ शनिबार आयोजित कार्यक्रममा उनले रासपा पतन हुने दावी गरेका हुन्। उनले राप्रपाले अबको बलियो वैकल्पिक शक्तिको रूपमा स्थापित गर्नका लागि आफूलाई बदल्नुपर्ने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि अहिले गरिरहेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्छ। हाम्रो सङ्गठन संरचना हो, कार्यशैली यसमा परिवर्तन गरेर हामी जानुपर्छ। उनले भने हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो सुध्रियो भन्ने सन्देश दिनुपर्ने छ। त्यस किसिमको क्रियाकलापको लागि अब हामी तयार हुनुपर्ने छ, उनको भनाइरहेको छ।